र हामीले यो कानुन दिवस दिन यो कार्यक्रममा सहभागी भएर यो कार्यक्रम हामीले अवलोकन पनि गर्न पायौँ, अनुभव पनि गर्न पायौँ। यसमा हामी धेरै खुसी छौँ। र हामीले यस विद्यालयमा यसै वडामा यो कार्यक्रम भएको हुनाले यो कानुनको विषयमा पनि जानकारी गराउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले धेरै अनुभवहरू, धेरै कुराहरू हामीले सिक्यौँ र आज हामीले बिर्सेको कानुन दिवस पनि सम्झ्यौँ। सम्भवतः हामीलाई उहाँले कार्यक्रम आयोजना नगरेको भए आज हाम्रो कानुन दिवस विरुद्धमा नि हामीलाई जानकारी थिएन। तसर्थ यो पनि हामीले जानकारी प्राप्त गऱ्यौँ, उहाँहरूलाई यो पनि धन्यवाद दिनैपर्छ। र विद्यालयमा एउटा अहिले जे जे हामीले काम गऱ्यौँ, जम्मै कानुनका कुराहरू गऱ्यौँ, नाटक गऱ्यौँ, हामीले कविता पढ्यौँ, हामीले एउटा के अरे नाचगान गऱ्यौँ, यो सबै हामीले कानुनका कुराहरू पनि यी पनि एउटा कानुनका कुराहरू हुन्। र विद्यालय हामी निर्वाचित भइसकेपछि यस सबैभन्दा पहिलो कुरा शिक्षा हो। यो शिक्षामा नै हामीले लगानी गर्नुपर्छ, शिक्षामा हामीले जागरुक हुनुपर्छ भनेर हामी निर्वाचित भएपछि पहिलो बैठकै विद्यालयका प्रवाह बिचमा बसेर हामीले बैठक सञ्चालन गऱ्यौँ। र कसरी अब यो विद्यालयको गुणस्तर सञ्चालन गर्ने भन्ने हामी त्यो अभियानमा लाग्यौँ। सम्भवतः हामीले वडा नम्बर 6 मा सबै विद्यालयहरूमा एउटा विद्यालय नेपाल सरकारको विद्यालयहरूमा गुणस्तर शिक्षा कायम गर्ने हामीले यो प्रतिबद्धता गरेका छौँ। निश्चित रूपमा यो पुरा हुनेछ। नेपाल सरकारले पनि विद्यालयको तर्फ ठुलो लगानी गरेको छ। झन्डै झन्डै यसै वडामा मैले भन्दै आएको छु 2 करोड रुपियाँ नेपाल सरकारले शिक्षातर्फ लगानी भएको छ। अब हामीले यो शिक्षालाई गुणस्तरतिर लागेनौँ भने अनि हामी शिक्षित भएनौँ भने पक्कै रूपमा समाज शिक्षित हुँदैन। नेपाल सरकारले मैले एउटा अध्ययन र एउटा मैले रिसर्च हेरेको थिएँ, नेपाल सरकारले 5 कक्षासम्म विद्यार्थी उत्तीर्ण गराउनको लागि लगभग लगभग 7 लाख रुपियाँ खर्च हुन्छ। एसीसम्म खर्च उत्तीर्ण गराउन लागि 21 लाख रुपियाँ खर्च हुन्छ। यति ठुलो लगानी नेपाल सरकारले गरिरहेको छ। तैपनि यहाँ नेपाल सरकारको विद्यालयमा लगभग लगभग 40% भन्दा मान्छे अध्ययन गराउँदैनन्। 60% त अझ एउटा निजी विद्यालयहरूमा पढाउँछन्। हामीले यो एउटा चाहिँ नेपाल सरकारले गरेको यो पनि एउटा हामीले यसलाई अनुगमन गरेनौँ, यसलाई व्यवहारिकतामा लगेनौँ भने यो पनि नेपाल सरकार एउटा खालको यो पनि यो खालको भ्रष्टाचार हो भनेको छु मैले। तसर्थ मैले सबै शिक्षकहरूलाई हरेक पटक मिटिङ राखेर हरेक पटक कार्यक्रममा विद्यालयलाई कसरी हामीले एउटा चाहिँ समृद्ध रूपमा र कसरी हामीले यो समाजमा यो विद्यालयलाई उत्कृष्ट बनाउने भन्ने हामी यो पटक पटक हामी छलफल गरेर लागि परेको छौँ। निश्चित रूपमा हामी यो रिजल्ट निकाल्नेछौँ। त्यही अनुरूप हामीले वडाको तर्फबाट हामीले क्यालेन्डर पनि छापेका छौँ। त्यो क्यालेन्डरमा हामीले प्रत्येक शैक्षिक क्यालेन्डर रूपमा हामीले त्यहाँ जानकारी गराएका छौँ। हामी त्यहाँ के के क्रियाकलाप यो विद्यालयहरूबाट गर्छौँ भनेर हामी 4वटा विद्यालय बसेर यो हामीले सञ्चालन यो हामीले निकालेका छौँ। तसर्थ यो ढङ्गले पनि पक्कै रूपमा अघि बढ्नेछ र आगामी दिनहरूमा हामी जबसम्म हामी विकास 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 मात्रै भन्छौँ, विकास महत्त्वपूर्ण भन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा शिक्षा हो। यदि शिक्षा भयो भने त्यो विकासले एउटा गति लिनेछ। यद्यपि हामी शिक्षित भएनौँ भने भएका विकास पनि लथालिङ्ग हुनेछ। तसर्थ हामीले पक्कै रूपमा हामीले एउटा शिक्षाको रूपमा अघि बढ्नुपर्नेछ। यसमा यो पाटोमा शिक्षक, अभिभावक र विद्यार्थी यो बराबर रूपमा यो चाहिँ सहभागी हुनुपर्छ। त्यो ढङ्गले हामी अघि बढ्यौँ भने पक्कै रूपमा त्यो ढङ्ग अघि एउटा विद्यालयले हामीलाई त्यो ढङ्गले प्रस्तुत गर्दाखेरि यो समाज परिवर्तन गर्न सक्छौँ, समाज हामीले समृद्धिपट्टि लाग्न सक्छौँ। तसर्थ हामी त्यो बाटोमा लम्किँदैछौँ।